एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दर्शकवृन्द नमस्कार। कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी समय सन्दर्भमा समसामयिक विषयमा छलफल गर्ने गर्दछौँ र आज छलफल गरौँ नेकपा एमालेको मेची महाकाली अभियानको। नेकपा एमालेको मेची महाकाली अभियान पूर्वी नेपालको काँकरभिटाबाट सुरु हुँदाखेरि जस्तो खालको रौनकता पाएको थियो, 2 नम्बर प्रदेश सप्तरी आइपुग्दाखेरि त्यो रौनकताले छुट्टै रूप लियो। त्यसपछि नेकपा एमाले लगभग मधेस छोडेर पहाडी क्षेत्रहरूमा मात्रै अभियान सञ्चालन गर्न बाध्य जस्तै भयो, त्यहाँको परिस्थिति त्यस्तो बन्यो र यतिखेर नेकपा एमालेको मेची महाकाली अभियान लगभग अन्त्यतिर पुगेको छ र यसै विषयमा हामी छलफल गर्नेछौँ। खास गरी नेकपा एमालेको मेची महाकाली अभियानको उद्देश्य के थियो र त्यो अभियान उद्देश्य हासिल गर्न सफल भयो कि भएन भन्ने विषयमा छलफल गर्नेछौँ र यो विषयमा छलफल गर्नका लागि हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापा हुनुहुन्छ र उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद मिलनजी।
के छ अभियान राम्रै चलिरहेछ?
अभियान अत्यन्त भव्य छ। यो चाहिँ यसका निर्धारित स्थानहरूमा अगाडि बढेको छ। कतिपय बाधा अवरोध छन् जो यहाँहरूले देख्नुभएको छ। ती बाधा अवरोध सामना गर्दै कतिपय ठाउँमा ती बाधा अवरोधलाई देखा नदेखा बढेका छौँ र हाम्रा घोषित स्थानहरूमा अभियान अगाडि बढेको छ र आज राजापुरमा, बर्दियाको राजापुरमा यो अभियान पुगेको छ।
खास गरी तपाईँहरूको अभियानको उद्देश्य के थियो? हुन त यो उद्देश्यहरूको त तपाईँले बारम्बार बोल्नु भएको छ, तर उद्देश्य अनुरूप तपाईँहरूको अभियानले आफ्नो गति लिन सक्यो सकेन, त्यो उद्देश्य के रहेछ खास?
हामीले घोषणा गरेका छौँ संविधानको कार्यान्वयन यसको मुख्य उद्देश्य हो, सामाजिक सद्भाव कायम गर्नु यसको दोस्रो उद्देश्य हो, निर्वाचनको माहौल बनाउनु यसको तेस्रो उद्देश्य हो र अब अधिकार प्राप्तिको चरण सकियो र हामी मुलुकलाई समृद्ध बनाउने दिशामा चाहिँ एक ढिक्का भएर अगाडि बढ्नुपर्छ, समृद्धिको कार्य दिशामा अगाडि बढ्नुपर्छ भन्ने यसको चौथो उद्देश्य हो र राष्ट्रिय एकता कायम गर्ने कुरा यसको पाँचौँ उद्देश्य हो। यी पाँच उद्देश्यमा यो अभियान केन्द्रित छ र मुख्य उद्देश्य संविधानको कार्यान्वयन नै हो। यस अन्तर्गत तीनवटा तहको निर्वाचन, स्थानीय तहको, प्रदेश तहको र सङ्घीय तहको निर्वाचनको माहौल निर्माण गर्नु यो अभियानको मुख्य उद्देश्य हो।
तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको अभियानले यो माहौल निर्माण गर्नमा सहयोग पुर्यायो?
अरूलाई त म भन्न सक्दिनँ, यो अभियानलाई निरन्तर फलो गरिराखेको, काँकडभित्तादेखि सँगसँगै नेपालगञ्ज पुगिएको एबीसी टेलिभिजनले यसका सन्दर्भमा आफै धेरै जवाफ दिएको छ भन्ने मलाई लाग्छ। किनभने यसले निर्वाचनको पक्षमा माहौल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। निर्वाचन नचाहनेहरू यसमाथि साङ्घातिक रूपमा, हिंस्रक रूपमा हमलामा पनि उत्रिएका छन्। तर जो निर्वाचन चाहन्छन्, आज जगमा हेर्नुभयो भने नेपाली कङ्ग्रेसका, माओवादी केन्द्रका, अरू अरू पक्षका कार्यकर्ताहरूले पनि यो अभियानलाई राम्ररी सुनेका छन् र तिनले आफ्नो पार्टीलाई भनिरहेका छन्, यो एमालेको विरोध किन गर्ने, एमाले भन्दा अझ चाहिँ प्रभावकारी अभियान लिएर जनताको बिचमा आएको भए हुन्थ्यो नि त। आफू केही काम नगर्ने, आफू चाहिँ निर्वाचनका कुरा मात्र गर्ने, माहौल बनाएर एमाले अगाडि बढ्यो भनेर एमालेको विरोध गरेर हुन्छ र भनेर स्वयं सत्ताधारी गठबन्धनका स्थानीय तहका जगका कार्यकर्ताहरूले पनि यो अभियानप्रति यस्तो टिप्पणी गरेको स्थिति छ।
तपाईँहरूले यस्तो दाबी गरिरहँदाखेरि पनि आम मानिसले देख्ने र बुझाइ के हो भने तपाईँहरूको अभियानका कारण निर्वाचनको माहौल झनै बिग्रियो भन्ने हो। 2 नम्बर प्रदेशको सप्तरीको राजविराजमा जुन घटना भयो त्यो घटनाले गर्दाखेरि अब निर्वाचन झन् पछि धकेलियो भन्ने बुझाइ छ। तपाईँहरूमा यो विषयमा के छलफल हुँदैछ?
निर्वाचन पर सार्नका लागि कतिपयले कहीँ एउटा सानो हाँगो भाँचियो, पात खस्यो भने पनि निर्वाचन बिथोलियो भन्न सक्छन्। हामीलाई त्यस्तो लाग्दैन। सप्तरीमा सुरक्षा निकायले, सरकारले नै भन्छु म, प्रमुख प्रतिपक्षको कार्यक्रमलाई सुरक्षा प्रदान गरेको, त्यसमा हामीले सरकारलाई पनि धन्यवाद दिएका छौँ र उत्पन्न संवेदनशीलतालाई विचार गरेर हामीले 3 दिन कार्यक्रम स्थगन पनि गरेका हौँ।
त्योभन्दा अगाडि तपाईँको पार्टीले, तपाईँहरूले प्रमुख प्रतिपक्षी दल, एउटा जिम्मेवार दलले सप्तरीमा कार्यक्रम गर्न उपयुक्त छैन समय भन्ने तपाईँहरूलाई थाहा हुँदाहुँदै तपाईँहरू सप्तरी गएर कार्यक्रम गर्ने, 5 जनाको ज्यान जाने गरी परिस्थिति सिर्जना गर्ने तपाईँहरू, अनि निर्वाचनको माहौल बनाउँदैछौँ भनेर तपाईँहरूले दाबी गर्ने।
होइन, यसमा बडो राम्रो प्रश्न गर्नुभयो। सप्तरीमा जस्तो संविधानका कुरा गरौँ, संविधानले शान्तिपूर्ण रूपमा जनतामा जाने कुराका निम्ति कुनै घडी हेर्न, कुनै साइत हेर्न, पला हेर्न, ज्योतिषलाई देखाउन भन्दैन नि त। त्यो राजनीतिक दलले जहिले पनि बेरोकटोक जनतामा जाने अधिकार राख्दछ। यो कुरा हामीले गरेको। जहाँसम्म सप्तरीको कुरा गर्नुभयो, हाम्रो कार्यक्रम हनुमान नगर भएर राजरङ्गशाला जाने कार्यक्रम थियो। त्यहाँ चाहिँ मधेसी मोर्चालाई टाउको दुखाइ भयो, त्यसमा आबद्ध व्यक्तिहरूलाई टाउको दुखाइ भयो। मधेसी मोर्चाको कभरमा नेपालमा शान्तिपूर्ण रूपमा राजनीतिक परिवेशलाई चाहिँ बिगार्न चाहनेहरूका निम्ति टाउको दुखाइ भयो। हामीले स्थानीय प्रशासनसँग समन्वय गऱ्यौँ, स्वयं त्यो मोर्चाका मान्छे स्थानीय मान्छेहरूसँग पनि समन्वय भएर हामीले त्यहाँ जाने बाटो बदल्यौँ, त्यो कार्यक्रम स्थल बदल्यौँ। के एमाले चाहिँ कार्यक्रम गर्ने कुरा गलत हुने अनि पेट्रोल बम, सुतली बम, सकेट बम, अनेक बम, तिखा भाला लिएर एमालेको शान्तिपूर्ण कार्यक्रममाथि आक्रमण गर्न आउने अपराधीहरू चाहिँ यहाँको बुजुर्ग वर्गका निम्ति, तथाकथित बुद्धिजीवी वर्गका निम्ति तिनले जायज गरे भन्ने मिल्छ?
तपाईँहरूले यसरी मधेसमा कार्यक्रम गर्न नसक्दाखेरि नसक्दा तपाईँहरू मधेसै छोडेर तपाईँ पहाडी इलाका जानु पर्यो, 3 दिन स्थगित गर्नु पर्यो।
नसकेको होइन नि, होइन, त्यो हामीले स्थगन गऱ्यौँ।
अलिकति मेरो कुरा सुन्नुहोस्, तपाईँहरूको विगतको जुन खालको अभिव्यक्ति र मधेसी जनताप्रतिको व्यवहार छ नि, त्यो व्यवहारले तपाईँहरू मधेस छिर्न सक्नु भएन भन्ने सन्देश हो।
यहाँले कसरी बुझ्नुभयो, मैले यहाँको हिसाबले नबुझेको हुनसक्छु, तर कुरा के हो भने हाम्रा अभिव्यक्तिका कारण मधेस चिडिएको होइन, मधेसी जनसमुदाय चिडिएका होइनन्, मधेसका न्यायप्रेमी जनसमुदाय चिडिएका होइनन्, मधेसमा अन्यायमा पिल्सिएका जनसमुदाय चिडिएका होइनन्, मधेसमा जमिनदारको शोषणमा पिल्सिएका र तिनको पुस्तैनी रवाफमा पिल्सिएका जनसमुदाय चिडिएका होइनन्। मधेसी मोर्चाका नाममा सङ्गठित चुनाव हारेका, जनताबाट तिरस्कृत भएका, आफू पार्लियामेन्टमा जान नसकेका र मधेसी जनताको नाममा चाहिँ त्यो खालको एउटा खुद्रा पसल थापेर त्यसमा श्रीमतीहरूलाई आफू नहुँदा श्रीमती, नत्र श्रीमती नहुँदा आफू गरेर जनताको प्रतिनिधित्व गर्छौँ भनेर कुरा गर्ने नक्कली पात्रहरू चिडिएका हुन्। हामी तिनलाई चिडाउन नै चाहन्छौँ।
यही त है, तपाईँहरू कहिले पनि मधेसी जनतालाई नेपाली जनताको रूपमा बुझ्नुहुन्न है।
मधेसी जनताको कुरा गरेनौँ हामीले। मधेसी
तपाईँहरू खालि अर्का देशका जनता आएर नेपालमा बसोबास गर्छन्, आन्दोलन गर्छन्, हल्ला गर्छन् भन्ने मात्रै बुझाइराख्नुहुन्छ।
यो यहाँहरूको बुझाइ,
त्यही बुझाइले गर्दाखेरि तपाईँहरू तराईबाट भाग्नु पर्यो है।
यो यहाँहरूको बुझाइ हो। मधेसी जनतालाई हामीले कहिले पनि त्यसो भनेका छैनौँ। मधेसमा धरतीपुत्र छन्, मधेसमा वास्तविक नेपाली छन्, जो तिलाठीमा लड्छन्, जो आनन्द नगरमा चाहिँ ज्यान दिन्छन्, जसले विभिन्न ढङ्गले सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीको ज्यादती पनि खेपेका छन्।
अनि भैरवा सभामा तपाईँका प्रमुख नेता हुनुहुन्छ, मुख्य वरिष्ठ नेता माधव कुमार नेपालले मधेसी जनताको रगतमा नेपाली रगत बग्या छ कि छैन भनेर, उनीहरू नेपाली हुन् कि मधेसी हुन् भनेर वामदेव गौतमले यो प्रसङ्गहरू उठाउनुलाई चाहिँ के भन्ने त्यसो भए?
र मधेसमा भैरवामा माधव नेपाल बोल्दै बोल्नु होइन,
माफ गर्नु होला, भैरवामा, दाङमा भैरवामा चाहिँ वामदेव गौतमले बोल्नु भएको थियो।
वामदेव गौतमले भैरवामा बोल्नुभयो, के बोल्नुभयो एबिसी टेलिभिजनले जस्ताको तस्तै दर्शकहरूमा पुर्याएको छ।
अनि दाङमा बोल्दा चाहिँ माधव कुमार नेपालले किन त्यो भन्नु परेको होला?
पुरा मधेसी जनताको रगतमा नेपालीपन छ कि छैन यो ढङ्गको होइन। जो मधेसीको कुरा गरिरहेका छन् ती मान्छेको रगतमा नेपालीपन छ कि छैन भन्ने कुरा जायज प्रश्न हो। म तपाईँलाई फेरि पनि भन्छु, माधव नेपालले अलि प्रष्ट भन्नुभएको थियो कि थिएन, कसरी रिपोर्टिङ भयो, म फेरि पनि भन्छु, मधेसमा दुई थरी मान्छेहरूका बारेमा अन्तर गर्नुपर्छ। उपेन्द्र यादवको देशभक्ति, उपेन्द्र यादवको बोनाफाइड नेपाली हो कि होइन भन्ने कुरा र राजेन्द्र महतोको देशभक्ति र उनी बोनाफाइड नेपाली हुन् कि होइनन् भन्ने कुरामा अन्तर छ। यो कुरा गर्नुपर्छ।
तपाईँहरूको कस्तो बुझाइ क्या, आफूलाई महान राष्ट्रवादी र राष्ट्रप्रेमी ठान्ने, अरूले आफ्नो अधिकार माग्दाखेरि त्यो राष्ट्रघाती र राष्ट्रद्रोही ठान्ने।
होइन, अधिकार माग्न कसले रोकेको छ? चुनाव लड्नुहोस्, दुई तिहाई बहुमत ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्, मधेसका सन्दर्भमा संविधानमा दुई तिहाई बहुमत ल्याएर संशोधन गरेर उहाँहरूले एक मधेस एक प्रदेश पनि गराउन सक्नुहुन्छ। तर मधेसी मोर्चाले मधेसको ठेक्कापट्टा सञ्चालन गरे जस्तो उनीहरू जे बोल्छन् जनताले तिरस्कार गर्दा पनि राष्ट्र त्यो मानेर जानुपर्ने, एमाले त्यो मानिदिनु पर्ने हुन्छ।
मधेसी मोर्चाले ठेक्का लियो भन्ने र एमाले ठेक्का लियो भन्ने भन्दा पनि जनता त आखिरी आफ्नो मुद्दाप्रति आफू अधिकार सम्पन्न हुन त आफै सुसूचित रहेछ नि त। मधेसी मोर्चाको स्थानीय तहको नेता कार्यकर्ताले आन्दोलन गर्दाखेरि सप्तरी घटना भयो, तपाईँलाई थाहा भयो।
आन्दोलन गरेको भन्नुहुन्छ तपाईँले त्यसलाई? भाला लिएर आक्रमणमा उत्रिनु आन्दोलन हो कि अपराध हो? तपाईँ आन्दोलन र अपराधलाई
तपाईँको एउटा कार्यक्रमको लागि हजारौँ प्रहरी प्रशासन प्रयोग गरेर कार्यक्रम गरिसकेपछि आन्दोलन गर्ने परिस्थिति सिर्जना भयो नि त।
होइन, तिनजना प्रधानमन्त्री भइसकेका व्यक्ति, दुईजना गृहमन्त्री भइसकेका व्यक्ति, दर्जनौँ मन्त्री भइसकेका मान्छे, बहालवाला सभासद अनि चाहिँ व्यवस्थापिका संसदको 10 वर्ष, संविधान सभाको 10 वर्ष अध्यक्ष भइसकेका व्यक्तिहरू जाँदा राज्य सुरक्षा गरेर त जाने भयो। त्यो एमाले पुलिस बोलाएर गएको होइन नि, त्यो त राज्यले प्रमुख प्रतिपक्षको कार्यक्रमलाई सुरक्षा दिएको। अनि शान्तिपूर्ण रूपमा घोषित 3 महिना अगाडिदेखि घोषित तयारी गरिएको कार्यक्रममा भाला लिएर, पेट्रोल बम हानेर, सुतली बम हानेर, प्रेसर कुकर बम हानेर, सकेट बम बिछ्याएर अवरोध गर्ने अपराधीलाई तपाईँ चाहिँ अधिकारको कुरा गरे भनेर भन्नुहुन्छ, यो कुन खालको प्रश्न भयो?
यो विषयमा फेरि बहस गरौँला। तपाईँहरूको मेची महाकाली अभियानले खास गरी यो अभियानको उद्देश्य तपाईँहरूले अरू व्याख्या गरे तापनि मधेससँग चिसिएको सम्बन्धमा न्यानोपन ल्याउने तपाईँहरूको उद्देश्य थियो। नेताहरूको त्यहाँ अभिव्यक्तिहरू सुन्दाखेरि मधेसी जनताको रगतमा नेपालीपन बगेको छ कि छैन, त्यसपछि अन्य अन्य खालका तपाईँहरूको अभिव्यक्ति र त्यहाँको अरू गतिविधिले तपाईँहरूको सम्बन्धमा न्यानोपन ल्यायो कि झन् दूरी बढाएर चिसोपन बढायो?
मिलनजी, म तपाईँलाई केही कुरामा प्रश्न पार्न चाहन्छु। मिडियाले कतिपय कुरा केपी ओलीले सुल्टो बोल्नुभयो भने उल्टो रिपोर्टिङ गर्ने, उल्टो सम्प्रेषण गर्ने, एमालेका नेताहरूले सुल्टो बोल्यो भने उल्टो सम्प्रेषण गर्ने र भ्रम बढाउने काम गरेका छन्।
त्यो त हामीसँग भिडियो रेकर्ड, लाइभ रेकर्ड छ नि सूर्यजी।
म तपाईँलाई अहिले नै भन्न सक्छु, जस्तो त्यो पर्यो भने त्यो लाइभ रिपोर्ट, लाइभ रेकर्ड पनि हामी सुनौला। तर कुरा के हो भने हामीले मधेसका सन्दर्भमा मधेसी मोर्चाले त्यहाँ चाहिँ छरेका भ्रमहरू हामी हटाउनै चाहेको हो। जहाँसम्म मधेसी जनसमुदायको कुरा हो, मधेसी जनसमुदायका सन्दर्भमा तिमीहरू 56 जना मन्त्री भयौ, मधेसमा के गर्यौ, एउटा पनि उल्लेख्य काम के गर्यौ भनेर हामीले प्रश्न गर्नु के नाजायज भयो? हामी सबभन्दा बढी केपी ओली मधेस विरोधी भनेर मधेसी मोर्चाका हरेक नेताले त्यो खालको दुष्प्रचार गरेका छन्। तर मधेसलाई कस्तो बनाउने भनेर त्यहाँको विकास निर्माणको, त्यहाँको पूर्वाधार निर्माणको बारेमा सबभन्दा बढी बजेट मधेसमा छुट्याएको त केपी ओलीकै सरकारले हो। मधेसका खण्डहर सदरमुकामलाई गुलजार बनाउन 50-50 करोड केपी ओलीकै सरकारले छुट्यायो। त्यो महेन्द्र राजमार्गबाट सदरमुकामसम्म जाने बाटोलाई 4 लेन बनाउने योजना त्यही सरकारले ल्यायो। अलपत्र परेको र मधेसी मोर्चाले आफ्नो चाहिँ वीरता जस्तो ठान्ने ठाउँमा हुलाकी राजमार्ग जुन अलपत्र पारिएको छ त्यो हाम्रो बजेट छुट्याएर त्यसलाई निर्माण कार्य अगाडि बढाउन चाहिँ झन्डै 5 अर्ब रुपियाँ केपी ओलीकै सरकारले छुट्यायो। यी कुराहरूलाई जनताको बिचमा हामीले यो गरेका हौँ भनेर भन्दा मधेसी मोर्चाका नाममा सङ्गठित नेता कार्यकर्ताको गिरोहलाई टाउको दुख्नुपर्ने कारण के?
अनि यो त प्रचार त तपाईँहरूको गोएबल शैलीमा भनेर पनि कतिले व्याख्या गर्छन्।
होइन, यो हो कि होइन?
तर मुख्य गरी चाहिँ के हो भने मधेसी जनतालाई अधिकार सम्पन्न बनाउने सवालमा तपाईँले खेलेको भूमिका महत्त्वपूर्ण हुन सक्छ यतिखेर, किनकि यो संविधान निर्माणको चरणमा भएका गतिविधिहरू हुन् र विगतमा मधेसी मोर्चा र मधेसी जनताप्रति तपाईँका नेताहरूले बोलेका कुराहरू अझै पनि हामीसँग रेकर्ड छन्।
तपाईँले बजेटमा हेर्नुहोस् न,
केपी ओलीले के भन्नुभएको थियो? मधेसी जनतालाई फलेको आँप त हो नि झटारो हान्नुला भन्नुभएको थियो।
यो तपाईँले गलत कुरा गर्नुभयो, यो तपाईँले गलत कुरा गर्नुभयो।
त्यसपछि अरू अरू माके साङ्लो लगायतका विषयहरू अपमानका शब्दहरू प्रयोग गर्ने अनि त्यसपछि मधेसी जनतालाई हामीले यो गर्यौँ त्यो गर्यौँ भनेर तपाईँले दाबी गर्नु कति उचित छ?
हिजो मात्रै पनि मिलनजी, केपी शर्मा ओलीले हिजो नेपालगञ्जमा पनि भन्नुभयो, संविधान निर्माणका क्रममा केही एमालेका मान्छेहरूले पनि संसदबाट संविधान जारी भएकोमा असन्तुष्टि देखाएर राजीनामा गर्ने भन्दैछन्, तराई मधेससँग सम्बन्धित केही सांसदले भन्ने कुरा हुँदा पाकेको आँपबाट केही दाना खस्छन् तर बगैँचामा आँप हुन्छ, आँप फलेकै हुन्छ भन्नुभएको थियो।
अनि त्यो त सप्तरी घटनाले दिएको पाठ होला नि त, त्यसपछि उहाँ सचिनु भयो होला, केही बोल्नु होला एउटा कुरा।
तपाईँले भनेको प्रश्न त्यो होइन, केपी ओलीले बोलेको कुराको त्यो रेकर्ड पनि छ र हिजो भनेको कुरा पनि छ। सप्तरी घटनाले एमालेलाई के पाठ भयो र? एमालेसँग सप्तरी घटनामा त्यो कालो झन्डा देखाउने भनेर केही सङ्ख्यामा मान्छेहरू मधेसी मोर्चाका कार्यकर्ताहरूले सडकमा चाहिँ कालो झन्डा देखाएकोसम्म त्यो टोलीलाई थाहा छ। बाँकी हामी त औद्योगिक क्षेत्रभित्र कार्यक्रम गरेका छौँ, प्रहरी र मधेसी मोर्चासँग सम्बन्धित व्यक्तिहरूको कहाँ भिडन्त भयो हामीले त्यो पनि थाहा पाएनौँ। कुरा के हो भने त्यो सुरक्षाकर्मी र मधेसी मोर्चासँगको भिडन्त हो, त्यो सत्ताधारीहरूको भिडन्त हो। त्यही मधेसी मोर्चाको समर्थनमा बनेको सरकार र त्यही सरकारको गृहमन्त्री र मधेसी मोर्चाका नेता कार्यकर्ताहरू बिचको भिडन्त हो। त्यसमा हामीलाई हिंसात्मक भिडन्तसँग हामीलाई मतलब छैन।
त्यो घटनाको मुख्य कारक त तपाईँहरू हो नि त। तपाईँहरू कसरी भाग्न खोज्ने?
हामी कारक कसरी हुन्छौँ? हामी कसरी कारक हुन सक्छौँ?
तपाईँले त्यहाँ कार्यक्रम नगरेको भए के हुन्थ्यो?
हाम्रो शान्तिपूर्ण कार्यक्रम नगर्ने भनेर के मधेसी
मधेसी मोर्चाले संविधान स्थानीय तहको निर्वाचन घोषणा भइसकेपछि नै आफ्ना श्रृङ्खलाबद्ध कार्यक्रमहरू घोषणा गरिसकेको छ। त्यो कार्यक्रम अनुरूप त्यहाँ स्थानीय स्तरमा मधेसी मोर्चाको सप्तरी जिल्लाले अगाडि नै सप्तरी बन्दको घोषणा गरेको थियो जुन दिन त्यो घटना भयो।
ए मिलनजी, यो दुष्प्रचारको तुवालोमा तपाईँ पनि नफस्नुहोस् न।
दुष्प्रचारको तुवालो भन्दा पनि मधेसी मोर्चाले घोषणा गरेको डकुमेन्ट छ।
किन भन्नुहोस् न, हामीले 3 महिना अगाडिदेखि हाम्रो घोषित कार्यक्रम, हाम्रो सप्तरीमा कार्यक्रम जाने भएपछि दिनेश यादवको नेतृत्वमा त्यहाँ यो घोषणा गरिएको छ। यो दिउँसै अँध्यारो नपारौँ न, किनभने त्यो हाम्रो कार्यक्रमलाई लक्षित गरेर भाँड्नका निम्ति, त्यहाँ अवरोध गर्नका निम्ति एमालेलाई राजविराज पस्न दिन्नौँ भनेर त्यो उन्मादका साथ त्यो आपराधिक हरकत गरिएको छ। यहाँहरू सञ्चारकर्मीहरू यसरी नबहकिनु न, किनभने तपाईँहरूको प्रश्नले यथार्थलाई रिफ्लेक्ट गर्नुपर्छ, गरेन। मधेसी मोर्चाका मान्छेहरू बहकिने कुरा म चाहिँ स्वाभाविक मान्न सक्छु, तर सञ्चारकर्मीहरू त बहकिनु भएन। त्यहाँ त एमालेको कार्यक्रमलाई
तपाईँहरूलाई लाग्छ सञ्चारकर्मी भक्यो भन्ने लाग्छ, तपाईँहरू हामीलाई लाग्छ तपाईँहरू जिम्मेवार बन्न सक्नु भएन।
होइन। मैले यो जिम्मेवारीको कुरा मैले तपाईँलाई भन्न खोजेको के हो भने, जस्तो मधेसी मोर्चालाई यो पुगेन त्यो पुगेन उसले भन्न सक्छ।
देशका
मधेसमा भएका होइन, देशभरि भएका सिटमध्ये उसले 2/3 बहुमत ल्याएर संविधान संशोधन गरेर आफूले भनेअनुसार संविधान संशोधन पनि गर्न सक्छ। तर शान्तिपूर्ण कार्यक्रम बिथोल्ने अधिकार त्यसले कहाँबाट पायो? त्यसले भाला रोप्ने अधिकार कहाँबाट पायो? के एमालेका मान्छेहरू अथवा एमालेका नेता कार्यकर्तालाई सामूहिक हत्या गर्ने कुरा जुन खोजेका थिए त्यो त भएन। सुरक्षाकर्मीहरू टिकापुरमा जस्तै मारिनु पर्थ्यो भन्ने तपाईँहरूको माग हो?
तपाईँलाई कस्तो लाग्छ है त्यत्रो सुरक्षाकर्मीको उपस्थितिमा लाजै मर्दो कुरा गर्नुहुन्छ बेला बेला। अस्ति पत्रकार सम्मेलन हुँदै गर्दाखेरि मलाई सुने एमाले नेता कार्यकर्ताको सामूहिक हत्या प्रयास भयो भनेर दाबी गर्नुहुन्छ।
होइन, त्यो त व्यापक रूपमा उनीहरूले त्यो गरेको हो त।
त्यत्रो प्रहरी प्रशासनको उपस्थितिमा तपाईँहरू यो बोल्न तपाईँलाई लाज लाग्दैन सूर्यजी?
अरे बाबा मिलनजी, तपाईँहरू राज रङ्गशालाको जुन लोकेसन थियो, त्यहाँ जुन ढङ्गको तयारी गरिएको थियो, त्यो स्थानीय प्रशासनले यो सबै कुराको स्थिति मूल्याङ्कन गरेरै उसले राज रङ्गशाला सुरक्षाका निम्ति उपयुक्त छैन भनिसकेपछि हामीले सारेका थियौँ। अनि हाम्रो कार्यक्रम वरिपरि चाहिँ त्यो पेट्रोल बम हान्दै हिँड्न चाहिँ तपाईँहरूले त्यो हिँड्ने ती अपराधीहरूप्रति किन प्रश्न गर्नुहुन्न? मेरो कुरा त्यो हो। ती अपराधीहरूप्रति तपाईँहरूको के चाहिँ त्यो सान्निध्यता हो?
यही प्रसङ्गसँग अर्को एउटा विषय जोड्छु, त्योभन्दा पनि हामीले उनीहरूसँग पनि प्रश्न गरिरहेको छौँ, एउटा प्रश्न यसैमा जोड्छु। तपाईँको उपाध्यक्ष वामदेव गौतमले यही सप्तरी घटनाको विषयलाई लिएर प्रधानमन्त्री र गृहमन्त्रीले हामीले बारम्बार गोली नचलाउन भनिरहँदाखेरि पनि गोली चलाइयो भनेको विषयलाई लिएर किन त्यसो भनेको भनेर आपत्ति जनाउनु भएको छ। के उहाँ के चाहनुहुन्छ कि प्रहरी प्रशासनलाई झन दमनकारी बनाउन चाहनुहुन्छ?
गृहमन्त्री
यसको सन्देश के हो?
मेरो प्रश्न, मेरो चाहिँ यसमा मैले उहाँले भैरवामा बोलेको पनि नेपालगञ्जमा बोलेको पनि सुने। पूर्व गृहमन्त्री 3 पटक गृहमन्त्री भइसकेको अनुभवका आधारमा उहाँले भन्नुभएको छ, प्रधानमन्त्रीले मैले गोली नै नचलाउनु भनेको थिएँ, कसरी गोली चल्यो भनेर उहाँले प्रष्टीकरण दिनुभयो, गोहीको आँसु झार्नुभयो। शान्ति सुरक्षाका हकमा उहाँले प्रमुख प्रतिपक्षको कार्यक्रमलाई राम्रोसँग शान्ति सुरक्षा प्रदान गर्नुभएको छ, हामीले धन्यवाद नै भनेका छौँ। तर गोली चलाउने र नचलाउने कुरो प्रधानमन्त्री वा गृहमन्त्रीको तजबिजको विषय हो कि त्यहाँको परिस्थितिको उत्पन्न भएको परिस्थितिमा निर्वाह गर्नुपर्ने भूमिका हो? जस्तो भन्नुहोस्,
त्योभन्दा पनि तपाईँको उपाध्यक्षको चाहना के देखियो भने ड्याङ ड्याङ जनतालाई गोली हान्ने र मार्ने,
उपाध्यक्षको चाहना होइन, सुन्नुहोस्, उपाध्यक्षको चाहना होइन, त्यहाँ गोली चलाउनु पर्ने खण्ड पर्दाखेरि पनि प्रधानमन्त्रीले गोली चलाउन भनेको थिइनँ भनेर भन्दाखेरि उहाँले भन्नुभएको के हो भने त्यहाँ गोली चलाउनु पर्ने खण्ड उत्पन्न भइसकेको थियो भने पनि तपाईँले गोली नचलाउनु भनेको थिएँ भनेर के भनेको? पुलिसलाई गोली दिएर, सेनालाई गोलीगट्ठा दिएर यो सबै हात हतियारसहित सुसज्जित किन गरिन्छ भने उत्पन्न परिस्थितिमा डिफेन्स लिनका लागि नै हो। त्यो डिफेन्स लिनै पर्छ। त्यो प्रधानमन्त्रीले चाहिँ यहाँ बसेर परिस्थिति एक ढङ्गले त्यहाँ अर्कै ढङ्गले उचालिएको छ, यहाँ चाहिँ कमान्डमा मैले गोली चलाउन दिएको थिइनँ भनेको के पूजापाठ गर्न पठाइएका थिए ती प्रहरीहरू? त्यहाँ चाहिँ सत्यनारायणको पूजा हुँदै थियो, त्यहाँ सत्यनारायणको पूजा हुँदै थियो र त्यसको चाहिँ पूजापाठमा प्रसाद खान पठाइएको थियो।
त्यसको मतलब मान्छे मार्न पठाइएका थिए, मान्छे मार्न पठाइएको हो र सूर्यजी? सुरक्षा प्रशासन भनेको शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी पाएका हुन् नि त होइन?
त्यहाँ पेट्रोल बम प्रहार जस्तो भन्नुहोस्, शान्तिपूर्ण रूपमा हुलुज्जत गर्न आउनेलाई शान्तिपूर्ण रूपमा नै हातले पन्छाइन्छ। पेट्रोल बम प्रहार गरेर सुरक्षाकर्मीको हत्या गर्न खोज्दा के सत्यनारायणको पूजा गर्न आएका यी चाहिँ प्रसाद खान आएका हुन् भन्ने व्यवहार गरिन्छ?
पेट्रोल बमको त तपाईँहरूले दाबी गर्ने कुरा रह्यो, पेट्रोल बम नै प्रहार गरेको भए त्यो देखिन्थ्यो, बाहिर आउँथ्यो।
सकेट बम सेनाले हटाएको छ, निस्तेज पारेको छ, सुरक्षा निकायले निस्तेज पारेको छ र प्रहरीले नै आफै पेट्रोल बम प्रहार गरिसकेपछि गोली चलाएको भनेको छ।
त्यो हामीले तपाईँ
यो एमालेको दाबी होइन। यहाँहरूले वस्तुनिष्ठ ढङ्गले मसिनो हिसाबले त्यहाँको घटना केलाउनुहोस्। र तपाईँहरूले एउटा कुरा के हेर्नुहोस् भने सप्तरी घटना आज एमालेका निम्ति पर्यो भन्ने नठान्नुहोस्। हिजो गौर घटना माओवादीका निम्ति पर्यो भनेर अरूले खुच्चिङ भन्ने ढङ्गले नबुझौँ। टिकापुर घटना कसरी भएको थियो बुझ्नुभयो नि? उपेन्द्र यादव, अमरेश नारायण सिंह र राजेन्द्र महतोले उत्तेजक कुरा गरेर भाला खुकुरी लिएर उत्रिन भनिसकेपछि भएको भनेर न्यायिक छानबिनले त्यो भनिसक्यो।
त्यही त, तपाईँहरू र ती तपाईँहरूले दोषेका, दोष लगाएका टिकापुर घटनाका नेताहरू र तपाईँहरू नेताहरूमा के फरक भयो?
त्यसो भएको हुनाले हाम्रो त एकदम भिन्न।
तपाईँहरूको कारणले सप्तरी घटना भयो, मलेठमा 5 जनाको ज्यान गयो र तपाईँहरूले आरोप लगाएका अन्य नेताहरूका कारण टिकापुरमा त्यो घटना भयो। तपाईँहरू के फरक हुनुभयो?
यो
तपाईँहरू पनि त त्यही क्याटेगोरीमा पर्नु भएन।
तपाईँहरूले बुझ्नु भएन। जस्तो मलेठमा एमालेसँग भिडन्त भएको छ, एमालेका मान्छेले भिडाएको छ।
एमालेसँगको भिडन्त भन्दा मुख्य कारक त एमाले हो नि त।
एमाले आफ्नो शान्तिपूर्ण कार्यक्रम लिएर जनतामा जाने कुराको गल्ती कहाँ भयो? एमाले शान्तिपूर्ण आफ्नो कार्यक्रम लिएर, निर्धारित कार्यक्रम लिएर, सप्तरी मात्रै लक्षित होइन, मेची महाकाली कार्यक्रम लिएर जाँदाखेरि तपाईँहरू एमाले गल्ती गर्नु पर्यो। एमाले भन्ने पार्टी यो चाहिँ रुद्रिट लाउनका लागि, सप्ताह लाउनका लागि बनेको हो कि जनतामा जाने, जनतालाई सङ्गठित गर्नका लागि बनेको
त्यही बिहान कुरा हुँदै थियो तपाईँका सचिव योगेश भट्टराईसँग, तपाईँहरू त्यहाँ सप्तरी छिर्ने बेलामा हामी त मेची महाकाली अभियानभर बुद्ध बनेर जाँदैछौँ, बुद्ध हो हामी भनेर भन्नुभयो, दाबी गर्नुभएको थियो।
हो?
तर तपाईँहरूको अभिव्यक्ति हेर्दाखेरि यति हिंस्रक खालको अभिव्यक्ति थियो नि, इटरीको अभिव्यक्ति सुन्नुभयो तपाईँले त्यहाँका नेताको, त्यही कारण होइन मुख्य कारण?
के सुभाष नेम्बाङले त्यहाँ हिंस्रक अभिव्यक्ति गर्नुभयो भन्ने तपाईँहरूले यही रिपोर्ट छ? त्यहाँ
भिडियो सुन्दा हुन्छ मधेसी जनताप्रति के भनियो त्यतिखेर,
इटरीमा सबभन्दा बढी समय लिएर बोल्नुभएको सुभाष नेम्बाङ। संविधान कसरी बन्यो, संविधानमा मधेसी जनताको के अधिकार छ, संविधानमा चाहिँ के कुरा व्यवस्था गर्न खोजिएको, हाम्रो के अडान थियो, हामीले 2/3 बहुमत ल्यायौँ भने के व्यवस्था गर्छौँ।
मधेसी जनताप्रति किन त्यति धेरै रुष्ट भएर बोल्नु परेको थियो त्यहाँ?
मधेसी यो मधेसी जनता भनेर यता नलगाउन।
पहिला तपाईँहरूको काँकरभिटादेखि तपाईँहरूको अभियान सुरु हुँदाखेरि इटरी आइनपुग्दा विराट चोकसम्मको सभालाई हेर्दाखेरि यति सभ्य थियो, तपाईँहरूले भने जस्तै दाबी गरे जस्तै तपाईँहरू बुद्ध शैलीमा हुनुहुन्थ्यो। त्यसपछि इटरी आएपछि यति धेरै मधेसीप्रति किन रिजेक्ट हुनु पर्यो तपाईँहरूलाई?
इटरी आएर सबभन्दा धेरै बोल्नुभएको सुभाष नेम्बाङ अनि हाम्रो पार्टी अध्यक्ष। तपाईँले इटरीमा चाहिँ मधेसी जनताप्रति यो बोलियो त्यो बोलियो, मधेसी जनताप्रति यो अभियानभरि एमाले केही बोलेको छैन।
के बोलेको छैन तपाईँको?
मधेसी
फेरि तपाईँ त्यसरी दाबी गर्नुहुन्छ मधेसी जनताको, मधेसी नेताको, मधेसी जनताको रगतमा नेपालीपन बग्छ कि बग्दैन भन्ने, नेपाली हो कि होइन छानबिन गर्नुपर्छ भन्ने यस्तो खालको अभिव्यक्ति कसरी चाहिँ हुन्छ सूर्यजी?
जनताको पक्ष केही मधेसी नेताको रगतमा आज नेपालीपन छ कि छैन भनेर हेर्न पर्ने छ। राजेन्द्र महतोजीको हकमा, उपेन्द्र यादवजीको हकमा म भन्दिनँ।
त्यसो भए केपी ओलीको, वामदेव गौतमको, माधव कुमार नेपालको, सूर्य थापाको रगतमा नेपाली भग्या छ कि छैन भनेर खोज्ने कि नखोज्ने?
त्यसो भएको हुनाले म तपाईँलाई के भन्छु भने सुन्नुहोस् न, म के भन्दैछु भने तपाईँले मधेसी मोर्चाका गलत नीतिहरूको आलोचना गरेको विषयलाई मधेसी जनतालाई आलोचना गरेको भन्ने ढङ्गले यो ढङ्गले नबुझ्नुहोस्। हामी मधेसी मोर्चाका गलत संविधान पढ्दै नपढिकन संविधानको आलोचना गरेका विषय र संविधानले दिएका सबै अधिकार प्रयोग गर्ने, पद हैसियत सुविधा लिने, संविधान कार्यान्वयनमा अवरोध गर्ने कार्यशैली, यसको चाहिँ विरोध गर्छौँ। भण्डाफोर गर्नै जाने गएको हो हामी। मधेसी मोर्चाका गलत नीतिहरूको हामी निरन्तर भण्डाफोर गर्छौँ र मधेस र मधेसी जनताको लागि हाम्रो पार्टीले सरकारमा हुँदा नहुँदा बाहिर हुँदा इतिहासदेखि अहिलेसम्म गरेका चाहिँ नीति, लिएका नीति र गरेका कामको सन्दर्भमा हामी स्पष्ट पार्छौँ। हिजो मोच उखाडो अभियानको नेतृत्व यही पार्टीले गरेको। हिजो रे नकहो जी कहो, त नभन् तपाईँ भन् भनेर चाहिँ तराईका जमिनदारहरूलाई, शोषक वर्गलाई भन्न बाध्य पारेको पार्टी यही हो। त्यसो भएर तराईका जमिनदारहरूलाई, शोषक वर्गलाई, अरूको शिखण्डी बनेका तत्त्वहरूलाई हाम्रो अभियानले घोचेको छ। हामी तिनलाई घोच्नै चाहन्छौँ। तर जहाँसम्म जनसमुदायको कुरा हो, तराईका जनसमुदायको देशभक्तिमा, तिनको राष्ट्रियतामा, तिनको समृद्धिको यात्रामा, तिनको अधिकारमा हाम्रो पार्टी सबभन्दा बढी संवेदनशील छ। त्यसो भएर सरकारमा हुँदा हामीले सबभन्दा बढी त्यहाँ काम गरेका छौँ।
त्यो तपाईँहरूको दाबी रह्यो। हामी अन्त्यतिर पनि छौँ।
यो तथ्य हो।
अन्त्यमा फेरि पनि एकपल्ट समीक्षा गरौँ। तपाईँहरूले खास गरी मधेससँग सम्बन्ध न्यानोपन ल्याउने योजना बनाउनु भएको थियो, संविधान कार्यान्वयनको लागि माहौल बनाउने भन्नुभएको थियो, निर्वाचनका लागि माहौल बनाउने भन्नुभएको थियो। यी सबै कुरामा सफल हुनुभयो?
यो सबै कुरामा हामी सफल छौँ। हामी यी सबै कुरामा 100% जस्तो सफल छौँ। हामी अब महाकाली पुगेर पर्सि 4 गते महाकाली पुगेर कञ्चनपुरमा यसको समापन गर्छौँ र सुर्खेतमा यो समापनको घोषणा गर्छौँ। अनि बाँकी 7वटा 2 नम्बर प्रदेशका 7वटा जिल्लामा हामी फरक स्वरूप र शैलीका साथ जनताको बिचमा जान्छौँ। हरेक मधेसी जनसमुदायको घर घरमा पुग्छौँ। मधेसी मोर्चाले हाम्रा अभियानबाट जतिसुकै टाउको दुखाओस्, जतिसुकै छटपटी मानोस्, जतिसुकै उसले आफ्नो पोल खुल्छ भन्ने र डराओस्, तर हामी 2 नम्बर प्रदेशमा पनि जान्छौँ र मधेसी जनसमुदायका घर घरमा पुगेर हिजो पनि हामीले गरेको एक रोटी पेटमे दुई रोटी पिठमे भनेर अभियान सञ्चालन गरेको हामी जनकपुरमा, हामी बर्दिवासमा, हामी लाहानमा, हामी चाहिँ अरू वीरगन्जमा, रौतहटमा, कलैयामा सबै ठाउँमा हामी ठुल्ठुला प्रदर्शनहरूका साथ मधेसी जनतालाई परिचालित गर्छौँ र यो अभियान मार्फत हामीले देशलाई निर्वाचनको समग्र कोर्समा अगाडि बढ्नका लागि चाहिँ वातावरण बनाएका छौँ। यो वातावरणलाई अब घोषित मितिमा स्थानीय तहको निर्वाचन गर्ने र सबैले आफ्ना आफ्ना नयाँ संरचना गाउँ तह, नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका र नगरपालिकामा चाहिँ मतदातालाई चुनावको पक्षमा लैजाने ढङ्गले हामी यो समग्र अभियानलाई समापन गर्छौँ। अहिले हामीले जुन परिचालन गरेका छौँ यो निकै ठुलो परिचालन हो र नेपालमा अरू कसैले यो गरेका थिएनन्, हामीले गरेका छौँ।
हुन्छ, समय दिनु
धन्यवाद।
दर्शकबिन, समय सन्दर्भ आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।
ल धन्यवाद।
यो उ छ है।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.